Subscribe this channel, hit the like button and press the bell icon.
नमस्ते, म बद्री। हजुरहरू समक्ष एउटा सानो इन्फर्मेसन भिडियो हो यो। हजुरहरू कतिलाई थाहा छ यसको बारेमा, तर कतिलाई थाहा छैन। किनभने मैले टिकटक, फेसबुक अनि युट्युबमा यो एउटा सानो मिस्टेक भेटेको छु हजुरहरूको। यो तपाईहरुले हटाउनु भयो भने तपाईहरुको भिडियो अडियोहरू धेरै राम्रो हुन सक्छ। यो चाहिँ के त भन्दा एउटा काइनमास्टर एप्लिकेसन हो, जुन हजुरले दैनिक जीवनमा युज गर्दै हुनुहुन्छ। भन्नुको मतलब तपाईले अडियो, भिडियो र फोटो एडिटर गर्दा यसको युज गर्दै हुनुहुन्छ सधैँ। मलाई राम्ररी थाहा छ, किनभने जुन मैले मेरो साथीहरूको भिडियोमा हेरेँ, यो अलिकति एउटा काइनमास्टरको लोगो छ, त्यसलाई हटाउनु पर्यो। त्यो हटाउनु हो भने तपाईको भिडियो अडियोहरू धेरै राम्रो हुन्छ। यसलाई कसरी हटाउने त भन्ने म एउटा सानो भिडियो तपाईहरुलाई मोबाइल स्क्रिन सेयर गरेर देखाउन चाहन्छु। हजुरहरूले यो भिडियो स्किप नगरी हेरिदिनु भयो भने राम्ररी तपाईहरुले यसको बारेमा ज्ञान लिन सक्नुहुन्छ। सर्वप्रथम त म यसको बारेमा त्यति ज्ञान छैन, तर मैले जानेको कुरा हजुरहरूलाई सेयर गर्नु पाउँदा मलाई धेरै खुसी हुनेछ। अनि जुन मेरो रिलेटिभ अनि मेरो साथीहरू हुनुहुन्छ, हजुरहरूलाई यो एउटा सानो भिडियो हेरिदिनु होला। यहाँबाट धेरै तपाईले कसरी काइनमास्टरबाट फोटो र भिडियो राम्रो बनाउन सक्नुहुन्छ। अहिलेको जमाना हजुरहरूलाई थाहै छ, डिजिटल जमाना हो। हामीले पनि डिजिटल सम्बन्धी केही सिक्यौँ भने धेरै राम्रो कुरा हो। भन्नुको मतलब डिजिटल भनेको ठुलो कुरा होइन। तपाईले फोटो बनाउनु तपाईलाई मन लाग्छ, भिडियो बनाउनु मन लाग्छ, अडियो बनाउनु मन लाग्छ, जस्तै रियाक्सन भिडियोहरू बनाउनु मन लाग्छ भने त्यो कसरी चाहिँ सम्भव छ भनेर एउटा सानो एप्लिकेसनले हजुरको हरेक इच्छाहरू पुरा गर्नु सक्नुहुन्छ र तपाईको भिडियो, अडियो अनि फोटो राम्रो देखाउनु सक्नुहुन्छ, भन्नुको मतलब बनाउनु सक्नुहुन्छ। यसको बारेमा सानो म जानकारी दिँदैछु। सबसे पहिला त काइनमास्टर चाहिँ एउटा एप्लिकेसन हो। यो तपाईले प्ले स्टोरबाट अपलोड गर्नु सक्नुहुन्छ। यसमा कुनै त्यस्तो चार्जहरू लाग्दैन। यो तपाईले भन्नुको मतलब नेटसँग र विदाउट नेट यो चलाउन सक्नुहुन्छ। जुन भिडियो बनाउनुहुन्छ, जुन फोटो बनाउनुहुन्छ, यसमा इन्टरनेटको जरुरत छैन। भन्नुको मतलब विदाउट इन्टरनेट यो गर्नु सक्नुहुन्छ। कुनै एप्लिकेसनहरू चाहिँ तपाईको जस्तै इन्टरनेटबाट डाटा खपत हुन्छ, यसबाट हुँदैन। म तपाईलाई के रिकमेन्ड गर्न चाहन्छु भने यसमा चाहिँ एउटा सानो मिस्टेक छ साथीहरूको, जुन काइनमास्टरको लोगो छ त्यसलाई हटाउन सक्नु भएको छैन। हजुरहरूलाई म यो मोबाइल स्क्रिन सो गर्दैछु, अब हेर्नुहोस्। सबसे पहिला हामी काइनमास्टरको लोगो हजुरहरूलाई थाहा छ, कतिलाई कतिलाई थाहा छैन। यो काइनमास्टर हो, यो देख्नुभयो। यो काइनमास्टरलाई हामीले ओपन गर्ने। ओपन गरिसकेपछि तपाईको के आउँछ भने यहाँ आयो तपाईको यो मैले एरो देखेँ माथि हेर्नुहोस्, क्रिएट न्यू। यो क्रिएट न्यूमा जानुहोस् तपाईँ, यहाँ क्लिक गर्नुहोस्। क्रिएट न्यूमा गइसकेपछि तपाईको धेरै किसिमको अप्सनहरू आउँछ, जुन देख्नुभयो। यो चाहिँ तपाईको भिडियो, अडियो र फोटोको साइजको अप्सन हो। तपाईलाई कुन चाहिँ साइज युज गर्नुहुन्छ, जस्तै टिकटकको साइज अनि युट्युबको साइज। म चाहिँ अहिले तपाईलाई युट्युबको साइजबाट बताउँदैछु। यहाँ हेर्नुहुँदैछ टिकटकको साइज यो 9.16, यो 16.9 चाहिँ टिकटकको साइज हो। अब यसबाट तपाईले के गर्ने भने तपाईले चुज गरिसक्नुभयो तपाईको भिडियो, अडियो र फोटोको साइज। त्यसको बादमा यो तल देख्दै हुनुहुन्छ क्रिएट, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो खालको एउटा अप्सन आयो, देख्नुभयो, जुन यहाँ देख्दै हुनुहुन्छ यो लहरै देख्नुभयो भने यो पुरै अप्सन हो। म भिडियो लामो हुन्छ, तपाईहरुलाई म जति सक्दो छोटोमा छिटो बताउने कोसिस गर्छु। यो अलको धेरै इम्पोर्टेन्ट छ, यो अलको। अनि इमेज असिस्ट, यो तपाईको कम्पनीले दिएको इमेज हो। भिडियो, यो भिडियोले कम्पनीले दिएको, यो कम्पनी भन्नुको मतलब यो काइनमास्टरको एप्लिकेसनले दिएको।
अनि फेभरेटाइज तपाईँले कुन चाहिँ मनपर्छ। यो तपाईँको डाउनलोड हो, यसबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो आफ्नो डाउनलोड भिडियो पनि छ यसमा देख्दै हुनुहुन्छ यो आफ्नो डकुमेन्ट्रीहरू। यो तपाईँको काइनमास्टरको, यो काइनमास्टरको। अहिले तपाईँलाई म सिम्पल कुरो चाहिँ काइनमास्टरको लोगो कसरी हटाउने अनि फोटो कसरी त्यसमा फोटोको ब्याकग्राउन्ड रिमुभ गर्ने र कसरी त्यसमा भिडियो अडियो साउन्डहरू लगाउन सकिन्छ त्यसको बारेमा बताउन जान्छु। अब तपाईँले के गर्नुहोस् भने यो अल लेखेको ठाउँमा यसलाई क्लिक गर्नुहोस्। सबसे पहिला अललाई क्लिक गरिसकेपछि तपाईँले पाउन सक्नुहुन्छ यो खालको तपाईँको जुन मोबाइलमा भिडियो र अडियो बसेको छ, देख्नुभयो। अहिले म तपाईँलाई नर्मल कहाँ गएँ भने मैले एउटा फोटो राखेको छु जुन यहाँ देख्दै हुनुहुन्छ। यहाँ यो दुईवटा तपाईँलाई कुन चाहिँ, मलाई अहिले यो एउटा चुज गरेँ, यो चुज गरेँ, हेर्नुहोस् है। चुज गर्ने बित्तिकै यहाँ देख्दै हुनुहुन्छ यहाँ अटोमेटिकली यो फिट भइसक्यो, यहाँ आइसक्यो। यो आएपछि तपाईँ अब के गर्नुहोस् भने यसलाई यहाँबाट ब्याक जानुहोस्। यहाँ क्रसको चिन्ह देख्दै हुनुहुन्छ यहाँनिर, यहाँ क्रस, त्यहाँ जानुहोस्। यहाँ गइसकेपछि तपाईँको फाइनली अहिले आइसकेको स्क्रिनमा जुन तपाईँले ल्याउनु भएको फोटो देख्नुभयो नि, यी यहाँ आइसक्यो। यो तपाईँले ल्याउनु भएको फोटो। तपाईँले एउटा ठुलो यहाँ मैले साथीहरूको मिस्टेक चाहिँ देखेको भनेको यो हो, जुन तपाईँले हेर्नुहुन्छ अहिले जुन काइनमास्टर लेखेको देखिराख्नु भएको छ यहाँ काइनमास्टर। यसले गर्दा साथीहरूको यो देखिरहेको छ भिडियोमा, त्यसले गर्दा यो हटाउने एउटा तरिका म बताउँछु, हुन्छ। अब यसलाई कसरी हटाउने त, अब देख्दै हुनुहुन्छ पेन एन्ड जुममा जाने तपाईँ सबसे पहिला यो यसको भूमिका मेन इम्पोर्टेन्ट यसको लागि। अब तपाईँले पेन एन्ड जुमलाई के गर्नुहोस् भने ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँको अप्सन यो खालको आयो, देख्नुभयो, यो आयो। यो आएपछि अब यो त आयो, तर कसरी गर्ने भन्ने बित्तिकै अब जुम पेन एन्ड जुम खोलिसक्नुभयो। खोलिसकेपछि अब तपाईँले के गर्ने भने तपाईँको एकचोटि यसलाई जुमिङ गर्न सक्नुहुन्छ। तपाईँले एकचोटि यसमा टच गर्नुहोस्, ठिक छ, तर अहिले नगर्नुहोस्, यो खुलिसकेको छ, यो खुलिसकेको छ। अब के गर्नुहोस्, यो सिधै यो स्क्रिनमा आउनुहोस्। अब तपाईँ यहाँ सिधै यहाँ स्क्रिनमा आउनुहोस्। अब हेर्नुहोस् है, म स्क्रिनमा आएँ र तपाईँको दुईवटा औँलो यहाँ लाउनुहोस्। कसरी लाउनुहोस् भने भन्नुको मतलब तपाईँको दुईवटा पोइन्ट, यी दुईवटा औँलोको पोइन्ट यहाँ देख्दै हुनुहुन्छ, जस्तै यहाँ मैले दुईवटा औँलो यहाँ लगाएको छु, जुन पोइन्ट गरेको ठाउँ यो दुईवटा औँलोले टच गर्दैछु यहाँ। अब यसलाई नर्मल यसो गर्नुहोस्, यी क्लोज गर्नुहोस्, यी अप एन्ड डाउन, ठिक छ। यी औँलाले नै तपाईँलाई अब यो काइनमास्टरको बाहिर अलिकति राख्नुहोस्, यी मैले अहिले राखेँ। तपाईँलाई यदि सेट भएको लाग्यो भने तपाईँले यहाँ गएर यहाँ लक गर्ने हो यहाँ, ठिक छ। तपाईँले अब मलाई अझै ठुलो बनाउनु छ भने यी कत्रो बनाउनु तपाईँले, अब यसबाट बाहिर जानुहोस्। मलाई यो साइड ठिक लाग्यो, ठिक लागिसकेपछि मैले के गरेँ, यहाँ गएर मैले लक लगाइदिएँ, यहाँनिर टच गर्ने तपाईँले, ठिक छ। जस्तै मैले लक लगाएँ, अब यो चल्दैन। नचलेपछि अब तपाईँ के गर्नुहोस् भने ब्याक जानुहोस्, ब्याक यहाँबाट जानुहोस्, यहाँ छ ब्याक, यहाँबाट जानुहोस्। अब यसलाई मैले क्लिक गरेँ, क्लिक गरिसकेपछि अझै ब्याक जानुहोस् तपाईँ यसमा, यहाँ जस्तै यहाँ देख्दै हुनुहुन्छ, यहाँ ब्याक जानुहोस्। ब्याक गइसकेपछि लेयरमा जानुहोस्, लेयरमा नभुल्नुहोस्, नभए यसको सिधा आउँछ, फेरि यसको सिधा कहाँ आउँछ, यहीँनिर आउँछ फेरि तपाईँको जुन तपाईँले फोटो लिएको। त्यसले गर्दा तपाईँले के गर्नुहोस् भने जोड्नु छ भने मिडियाबाट जानुहोस्, तपाईँले अब यसमै अर्को फोटो जोड्नु छ भने मिडियामा जानुहोस्। अब यसको माथि तपाईँले फोटो राख्नु छ भने लेयरमा जानुहोस्। के गर्नुहोस्, लेयरलाई क्लिक गरेँ मैले, लेयरलाई क्लिक गरेपछि फेरि आयो तपाईँको मिडिया। अब यो मिडियामा क्लिक गरेर छिर्नुहोस्, तपाईँको जुन अगाडि आयो तपाईँको सेम पहिलाको स्टेप आयो। स्टेप आएपछि अलमा थिच्नुहोस् तपाईँ, यहाँ यो अलमा छ तपाईँको फोटो। अब अलमा फोटो थिचिसकेपछि तपाईँलाई कुन चाहिँ फोटो मनपर्छ, जस्तै मैले लिएँ हेरेँ एकछिन, मैले कुन लिएँ फोटो, यो लिएँ। यो फोटो लिएपछि तपाईँ फेरि यो माथि क्रसबाट ब्याक जानुहोस्, ठिक छ। यो क्रसबाट ब्याक जानुहोस्। ब्याक गरेपछि फोटो तपाईँको देखिसक्यो। अब यो फोटोलाई के गर्ने त, तपाईँले ठुलो बनाउनुहुन्छ, जस्तै ठुलो बनाउनुहुन्छ यसरी, या सानो बनाउनुहुन्छ, या साइडमा राख्नुहुन्छ, या तल राख्नुहुन्छ, या माथि राख्नुहुन्छ। तर यो राम्रो देखिएन ब्याकग्राउन्डले। अब यसलाई हटाउने अप्सन यहाँ छ। यहाँ तपाईँको सबै तपाईँ कस्तो किसिमको एलिमेन्टहरू दिनु चाहनुहुन्छ यो सबै यहाँ छ। अब तपाईँ यहाँ स्क्रोल गर्नुहोस् अनि यहाँ तल बिस्तारै तपाईँको म्याजिक रिमुभरमा जानुहोस्। म्याजिक रिमुभर भनेको यो हो। अब म म्याजिक रिमुभरमा टच गर्दैछु। म्याजिक रिमुभरमा टच गरिसकेपछि एकछिन टाइम लिन्छ, तपाईँको देख्दै हुनुहुन्छ कम्प्लिट भइसक्यो। अब यसलाई कहाँनिर राख्नुहुन्छ, यहाँनिर राख्नुहुन्छ, यहाँनिर राख्नुहुन्छ, यहाँनिर राख्नुहुन्छ, या यहाँनिर राख्नुहुन्छ, या ठुलो बनाउनु चाहनुहुन्छ तपाईँको यो आफ्नो तरिका हो, कुन तरिकाको बनाउनुहुन्छ। अब तपाईँले यहाँ केही लेख्नुपर्नेछ या यो भिडियोलाई तपाईँले केही गर्नुपर्नेछ, भन्नुको मतलब के गर्नु चाहनुहुन्छ, यसलाई धेरै किसिमको तरिकाहरू छ अझै यसमा। अहिले म तपाईँले यति बताएँ, के के बताएँ, काइनमास्टर कसरी रिमुभर गर्ने, फोटो ब्याकग्राउन्ड कसरी गर्ने, यसको म पार्ट 2 भिडियो ल्याउँछु, किनभने यो भिडियो लामो भयो, तपाईँहरूलाई पनि हेर्न अलिक बोरिङ हुन्छ। अब यसलाई चाहिँ यति गरिसकेपछि कसरी चाहिँ डाउनलोड गर्ने त भन्ने म तपाईँलाई सिकाउँछु। अब यसमा तपाईँले के गर्नु सिक्नु सक्नुहुन्छ भने केही लेख्नु पनि सक्नुहुन्छ। यो टेक्स्टमा जाने, यो टेक्स्टमा जाने है। तपाईँले टेक्स्टलाई क्लिक गरेपछि यो खालको आउँछ। जस्तै मैले अहिले रेन्डमली लेखेँ, टाइम छैन। यो लेखिसकेपछि ओके गर्नुहोस्। अनि यहाँ हेर्नुहोस्, हातले नै तलमाथि सार्नु सक्नुहुन्छ यसलाई। कलर अब कुन चाहिँ कलर लाउने यहाँ देख्नुहुँदैछ, कलर पनि यहाँ देख्नुभयो। कलरमा टच गर्नुहोस्। जस्तै मैले अहिले यो कलर गरेँ अनि यहाँ माथि देख्नु हुँदैछ गुड, यसलाई ओके गर्नुहोस्। यहाँ देख्दै हुनुहुन्छ नि ओके, यसलाई ओके गर्नुहोस्। ओके भइसकेपछि यो कलरको भइसक्यो, देख्नुभयो है। अब यो लेखेकोलाई पनि तपाईँले आफ्नो तरिकाको यहाँबाट बनाउन सक्नुहुन्छ। जस्तै म यसलाई अलिकति अर्कै खालको बनाउँछु, हेर्नुहोस् है। यसलाई अब यहाँ अन गर्नुहोस्, यसलाई अलिकति कस्तो खालको बनाउनुहुन्छ। अहिले अलिकति भिडियो लामो भयो हजुरहरूलाई, म छिटो छिटो गर्दैछु। अब यसलाई के गर्नुहोस् भने तपाईँ ब्याक जानुहोस्। अब यसको मतलब तपाईँले सेट गरिसक्नुभयो सबै, जस्तै यो यहाँ राख्नुभयो। अब यसलाई चाहिँ कसरी डाउनलोड गर्ने त भन्ने आउँछ। अब डाउनलोड गर्नेमा चाहिँ तपाईँको यहाँ देख्दै हुनुहुन्छ, यहाँ देखिसकेपछि तपाईँले यो माथि एरोलाई क्लिक गरिदिनुहोस्। अब म एरोलाई क्लिक गरेँ, देख्नुभयो। अब यहाँ आयो तपाईँको सेभ एन्ड भिडियो, यहाँ देख्दै हुनुहुन्छ, यसलाई क्लिक गर्नुहोस्। यो साइजहरू तपाईँले अटोमेटिकली मिलाइसक्नु भएको छ, पहिला मोबाइलले मिलाएको छ या तपाईँले हाई यो लो गर्नु सक्नुहुन्छ। अब म गएँ तपाईँको अपलोड यो सेभ भिडियोमा जाने हो। तपाईँ यसलाई सेभ भिडियो गरेँ। अब हेर्नुहोस् स्किप आउँछ, स्किप गर्नुहोस्। अब तपाईँको अटोमेटिकली सेभ भयो। तपाईँ अब ब्याक जानुहोस्। ब्याक गएपछि तपाईँको अब खोलेर हेर्नुहोस् एकचोटि, तपाईँको भिडियो या अडियो या फोटो यहाँ आइसकेको छ, देख्नुभयो, यहाँ आइसकेको छ। अब यसलाई के गर्नुहोस् भने तपाईँले ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसले तपाईँको केही चाहिँदैन, नर्मल तपाईँको यहाँ एडिट गर्न सक्नुहुन्छ। योबाट यसलाई क्लिक गर्नुहोस्, मैले क्लिक गरेँ। अब त्यहाँदेखि तपाईँको क्रप गर्नुहोस्, यहाँबाट क्रप गरेँ। अब तपाईँले यसलाई पनि के गर्नुहोस् भने यताबाट यता, यताबाट यता, माथि यसरी साइज मिलाउन सक्नुहुन्छ। अब यो काइनमास्टरलाई म काट्छु, हेर्नुहोस् है कसरी काटेँ त। अब यसलाई मैले यसरी राखेँ, अब यसलाई यसरी राखेँ, यसरी। अब देख्नुभयो यो युट्युब साइज भयो। अब यसलाई म के गर्छु भने यहाँ माथि छ सेभ, यसलाई सेभ गर्ने हो। सेभ गरेँ यसलाई। सेभ गरिसकेपछि देख्दै हुनुहुन्छ सेभ भयो। सेभ भइसकेपछि तपाईँको देख्नुभयो भिडियो बन्यो नि या अडियो, काइनमास्टर छ त, छैन नि, देख्नुभयो कहीँ काइनमास्टर छ? छैन। भन्नुको मतलब अब जस्तै यहाँ काइनमास्टर हुन्थ्यो त्यो छैन। तपाईले यो राइटिङहरू जताततै राख्न सक्नुहुन्छ तपाईको विचारमा, ठिक छ। यति भन्दै लामो भिडियो भयो, म नेक्स्ट भिडियोमा ल्याउने कोसिस गर्छु। हजुरहरूलाई चाहिँ धन्यवाद। अनि हेर्नुहोस्, हजुरले आफ्नो भिडियो र अडियो धेरैभन्दा धेरै राम्रो बनाउनुहोस्। तपाईँले बनाउनु सक्नु भएन या केही कन्फ्युज हो भने फेसबुक, वाट्सएप, इन्स्टाग्राम र युट्युबमा हुनुहुन्छ, तपाईँ मलाई कल गर्नु सक्नुहुन्छ, तपाईँ मलाई म्यासेज छोड्नु सक्नुहुन्छ, तपाईँलाई म धेरै सहयोग गर्न सक्छु यसको बारेमा। अझै धेरै कुराहरू छ, तपाईँले जस्तै डबल रोलको भिडियो पनि बनाउन सक्नुहुन्छ, जस्तै तपाईँको फोटोलाई तपाईँको हातमा राखेर तपाईँले तपाईँलाई नै हातमाथि राख्न सक्नुहुन्छ, तपाईँले बोतलभित्र तपाईँ सिँगै शरीर लगाउन सक्नुहुन्छ। हरेक चिजहरू यसबाट सिकिन्छ। त्यसले गर्दा मैले हजुरलाई यसको बारेमा छोटो जानकारी दिएको। यसमा अझै धेरै छ, यो सबै भिडियो बनाउँ भने झन्डै 1 घन्टाभन्दा लामो हुनसक्छ। त्यसले गर्दा हजुरहरूलाई यो सानो इन्फर्मेसन स्किप नगरी हेर्नुभयो भने धेरै सिक्नु सक्नुहुन्छ। यति सिकेर तपाईँले आफ्नो कन्फिडेन्सलाई बिल्डअप गर्नु सक्नुहुन्छ र अगाडि यसको बारेमा धेरै ज्ञान लिन सक्नुहुन्छ। यति भन्दै म भिडियो अन्त्य गर्छु। फेरि भेटौँला। बाई बाई, नमस्ते my relatives, colleagues अनि मेरो साथीहरू। Bye bye.